तपाईँलाई जति पनि कुराको ज्ञान छ या तपाईँलाई जति पनि कुरा थाहा छ त्यो सब गलत हो। फर इक्जाम्पल, के तपाईँलाई थाहा छ भोलि सूर्य उदाउँछ भनेर? अर तपाईँ जस्ट अज्युम गरिरहनु भएको छ। Most of the things you know you do not actually know. यो थियो 18औं शताब्दीको फिलोसोफर डेभिड ह्युमको अनसेटलिङ इन्साइट। उनले भनेका थिए, हामीलाई यो संसारको बारेमा जति पनि कुरा थाहा छ त्यो सबै ज्ञान एउटा कमजोर आधारमा टिकेको छ। ह्युमको अनुसार संसारमा दुई प्रकारको ज्ञान हुन्छ। फर्स्ट, रिलेसन अफ आइडियाज, जुन कुरा डेफिनेसन अनुसार ट्रु हुन्छ। जस्तै ट्रायङ्गलमा तिनवटा साइड हुन्छन्, दुईमा दुई जोड्यो भने चार हुन्छ। यो कुराहरूलाई नकार्ने बित्तिकै कन्ट्राडिक्सन आइहाल्छ। र दोस्रो, म्याटर्स अफ फ्याक्ट, अर्थात् वास्तविक संसारको कुरा। जस्तै अहिले बाहिर पानी परिरहेको छ या व्हेल संसारको सबैभन्दा ठुलो जनावर हो, but there is a catch. तपाईँ सधैँ यो कुराहरूको विपरीत पनि कल्पना गर्न सक्नुहुन्छ। For example, maybe the largest animal is still undiscovered. र यहाँबाट यो कुरा झन् डरलाग्दो हुँदै जान्छ। हाम्रो हिस्ट्रीदेखि साइन्ससम्म, यहाँसम्म कि हाम्रो डेली रुटिन पनि म्याटर्स अफ फ्याक्टमै पर्छ। मिनिङ तिनीहरू कुनै फिक्स्ड छैनन्, they are just probable. त्यसैले ह्युमले यो वार्निङ दिएका थिए, certainty might be an illusion. र जब तपाईँ यो कुरा बिर्सिनुहुन्छ, तपाईँ प्रश्न सोध्न छोड्नुहुन्छ र अन्धाधुन्दा विश्वास गर्न थाल्नुहुन्छ। So Hume would ask, how much of what you know do you actually know for certain? David ह्युमको यो कुरा तपाईँलाई चाहिँ कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला।